हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयका स्कुल क्याप्टन छवाङ जाङमु यहाँ लामा हुनुहुन्छ। आजको दिनलाई कसरी हेरिरहनु भएको छ?
आज चाहिँ टिचर्स डे भएको कारणले हामीहरू सबै स्टुडेन्टबाट चाहिँ पैसा उठाएर सरहरूको लागि अनि गेम पनि तयार गरेको छु, गिफ्टहरू पनि किनेको छौँ फर्स्ट सेकेन्ड थर्डको लागि। र I think भव्य तरिकाले मनाउने अनि त्योमा सोचमा छौँ। अब के हुन्छ हेर्दै जाने।
वेदरले पनि साथ दिन्छ होला, रातभरि पानी आएको छ होइन?
वेदरले नै अहिले अब पानी पनि नपर्ला नपर्ला जस्तो छ I think. यस्तो हेर्दाखेरि
यो गुरु पूर्णिमा किन मनाइन्छ होला तपाईँलाई थाहा छ?
गुरुपुर्णिमा लाइक हामीलाई सानैदेखि अहिलेसम्म हाम्रो फर्स्ट अब हामीले पढाउने त हाम्रो अभिभावक भयो, त्यसपछि हामीले चाहिँ अब नि उज्यालोतिर बाटो देखाउने हाम्रो गुरुहरू नै हुन्। त्यसैले गुरुहरूको सम्मानको लागि यो दिन मनाउँछ भन्ने मलाई लाग्छ। खै अब
तपाईँले भन्न खोजेको पहिलो गुरु आफ्नो आमा, पहिलो पाठशाला घर, अनि बुवा हुँदै अब विद्यालयमा प्रवेश गरिसकेपछि विद्यालयका गुरुबा गुरुआमाहरू होइन, उहाँले हजुरलाई मार्गदर्शन गरेर सही बाटोतिर डुराउने भएको कारणले गर्दाखेरि यो मनाइएको भनेर हजुरले भन्नुभयो।
आमा बुवा घर, त्यसपछि विद्यालय,
यसलाई व्यास जयन्ती पनि भनिन्छ होइन? ल, गु भनेको अन्धकार भन्छ अनि रु भनेको उज्यालोतर्फ लैजाने व्यक्ति भएको हुनाले गुरु भनिएको।
उज्यालोतिर त लैजाने।
त्यही गुरुको अब यो दिवस अथवा यो व्यास जयन्ती, हाम्रा व्यास वेद व्यासलाई पनि हाम्रा पुरा आदिम गुरु भनेर भनिन्छ, उहाँकै जन्मदिन पारेर यो मनाउने गरिन्छ। त्यही भन्न खोज्नुभएको छ तपाईँले होइन? अरू केही भन्नु छ नि?
अरू त्यस्तै हो
तपाईँले पैसा उठाए भन्नुभएको छ नि, कोही पैसा दिन नसक्ने पनि होला नि, टाढा टाढा घर भएका, आमा बुवा यहाँ नभएका।
कोही अनि कोही थोरै नसकेकोहरूले चाहिँ हामीले छोडिदियौँ। हामी आफै हामी माविहरूले नै थपेर हामी आफै भोलिन्टियरहरू थपौँला भनेको छौँ।
ए, छुट गर्नुभएको छ। हजुर हजुर। ए, साना साना जो
अनि सानो सानोहरूले चाहिँ थोरै कम नै उठाएर हामी माविहरूले चाहिँ थोरै बढी उठाएको छौँ। थोरै अब सिनियर भएको कारणले थोरै गर्नु पऱ्यो, आफ्नो रेस्पोन्सिबिलिटी त निभाउनु पऱ्यो भनेर त्यसैले।
ल ल धन्यवाद। Happy teachers day.
Happy Teachers Day.
कसरी हेरिरहेको छ निमाजी? आज के दिन हो आज?
Happy Teachers Day.
आज टिचर्स डे हो, अनि के छ तपाईँहरूको तयारी? अनि के के छ कार्यक्रमहरू?
कार्यक्रम डान्स
डान्स छ, धेरै छ डान्सहरू, डान्स छ, अनि गुरुहरूलाई अब सम्मान गर्ने छ होइन?
गेम।
ल त ल ल सबैजनालाई ह्याप्पी टिचर्स डे है। ओहो, अरू आउँदै हुनुहुन्छ कि कता जानुभयो यति थोरै? त्यही त, 400-500 जना विद्यार्थीहरूमा यति थोरै। डान्स जाने होला आयो सुरेशको। यो सुरेश एकदम राम्रो डान्स गर्ने मान्छे आयो, डान्स जान्छ नि सुरेशको। अनि यो ल, हुम्लाको मानसरोवर नमुना माध्यमिक विद्यालय यो सिमीकोट सदरमुकाममा अवस्थित छ र केही समयपछि यहाँ गुरु पूर्णिमाको कार्यक्रमहरू यहाँ सुरु हुन गइरहेको छ र हाम्रो भाइ बहिनीहरूको अनुसार यहाँ धेरै नाचगानहरू छन्। यहाँ केक काट्ने कार्यक्रम छ, अरू के के छ? ल ल टसीजी, ल भन्नुहोस्, भावनाजी, के के छ अरू कार्यक्रम?
गेम छ,
गेमहरू छ, गेम सरप्राइज छैन अहिले भन्नु मिल्दैन, अनि पछि भन्ने होइन?
स्पिच छ।
स्पिच छ होइन? ए ल, कार्यक्रम लामो छ, एकदम भव्य छ कार्यक्रम। के के छ कार्यक्रम?
अब एकछिनपछि, अब अहिले चाहिँ सरहरू होस्टेलमा जानुभएछ, अब एकछिनमा चाहिँ सरहरू आएपछि चाहिँ डान्स हुन्छ अनि स्पिचहरू हुन्छ, सब हुन्छ।
डान्स हुन्छ, गुरुहरूलाई सम्मान गर्ने कार्यक्रमहरू छ होइन?
अब एकछिनपछि चाहिँ देख्न सक्नुहुनेछ के के हुन्छ भनेर।
खास गुरु पूर्णिमा भनेको के हो सर्जनीजी, कसरी हेर्नु भएको छ गुरु पूर्णिमा?
गुरु पूर्णिमा भनेको चाहिँ आफ्नो गुरुहरू, किनभने के अरे हामीलाई त, हामी त एउटा ऊ जस्तै हो नि त, हामी त एउटा के भन्छ नि काँचो माटो जस्तै हो नि हामी भनेको त। हामीलाई त जस्तो सेप दिए नि त्यो सेप दिने काम चाहिँ गुरुहरूले गर्छ नि। हामीलाई के सही के गलत भन्ने इच एन्ड एभ्री कुरा त सिकाउने त गुरुले नै हो नि। त्यही भएर आजको दिन चाहिँ समष्टिगत रूपमा चाहिँ आज चाहिँ गुरुको सम्मानको लागि चाहिँ यो गुरुपुर्णिमा चाहिँ मनाएको हो।
ल धन्यवाद है। ल ओके, ह्याप्पी टिचर्स डे। आजको दिनलाई कसरी हेर्नु भएको छ तपाईँले, ल भन्नुहोस् त, आजको दिनलाई कसरी हेरिरहनु भएको छ?
हजुर, आजको दिनलाई
ल, आज टिचर्स डे, गुरुपुर्णिमा होइन? जे हजुरको कार्यक्रमहरू धेरै छ अनि आज के के छ कार्यक्रमहरू? हाउस वाइज छ कि क्लास वाइज छ?
क्लास वाइज होइन कि
आम सबैको मिक्स गरेर छ होइन? त्यस्तो हाउस क्लास पनि छैन, सबै मिक्स गरेर छ अनि यो।
नाचहरू छ?
नाचहरू छ, हरेक क्लासबाट नाचहरू छ। अनि त्यसपछि दुईवटा जति स्पिच छ नेपाली र इङ्ग्लिसबाट।
हजुर हजुर। ए, स्पेस कम्पिटिसन छ कि तपाईँहरूको त्यत्तिकै छ?
सरहरूको गेम, सरहरूको कम्पिटिसन होइन, सरहरूको लागि हल्का।
ए, welcome सरलाई। ए, सरलाई ग्रिटिङ, अब यो सरलाई अभिवादन स्वरूप होइन, सम्मान स्वरूप। ए, गेमहरू पनि छ होइन, रमाइलो छ, नाचहरू छ, लगभग सानसानो वार्षिक उत्सव जस्तै छ। ल ल, best of luck, happy teachers day.
Happy Teachers Day sir.
नानी, तिमीले पहिला पढेको स्कुलमा नि मनाउँथ्यो?
सर र बच्चाहरू पनि देखाउनु
यता फर्काएर राखेर नानीहरू।
र यहाँ पनि सरहरूको ठ्याक्कै अलिकति टक्क ल।
अब भिडियो बनाउने मान्छे यसो घुम्न पऱ्यो, त्यहाँ हप्पा आफै चाहिँ बसेर भएन अब सर। हो त, हो। ल, आज 2082 साल असारको 26 गते आज गुरुपुर्णिमाको अवसरमा यहाँ हाम्रो हुम्ला जिल्लाको सदरमुकाम स्थित मानसरोवर नमुना माध्यमिक विद्यालयले गुरुपुर्णिमाको यहाँ विभिन्न कार्यक्रमहरू विद्यार्थी भाइ बहिनीहरूले आयोजना गर्नुभएको छ र यो खुसियालीमा हामी गुरुहरू पनि यहाँ रमाइरहेका छौँ र आज अत्यन्तै खुसियालीको दिन छ। भाइ बहिनीहरूका विभिन्न कार्यक्रमहरू, नृत्यहरू आदि इत्यादि हामी यहाँ हेर्न आतुर छौँ। भाइ बहिनीहरू धैर्यपूर्वक यहाँ रहिरहनु भएको छ। सबै खुसी हुनुहुन्छ आज। अनि यो आजको दिनमा सबै खुसी हुनुहुन्छ होइन? रमाइलो छ? ल, सबैलाई यहाँ टिका लगाउने कार्यक्रम भइरहेको छ। हाम्रो नानीहरूले कुनसाङदेखि लामा र हाम्रो आशा होइन, आशा बुढाबाट यहाँ सबै भाइ बहिनीहरूलाई यहाँ टिका लगाइरहनु भएको छ। यस्तो रमाइलो छ यहाँ कार्यक्रम। पूर्णिमाको अवसरमा यहाँ भाइ बहिनीले रमाइलो खेलको आयोजना गरेका छन्। ल, यसलाई अनि हान्नुपर्ने रे।
भोलिन्टियर साथीहरू एउटा लट्ठी व्यवस्थापन गरिदिनु होला।
ल अब राजबहादुर बुढा सर आउँदै हुनुहुन्छ। राजबहादुर बुढा सर,
प्रत्येक शिक्षकलाई 3 पल्ट लगातार घुमाइनेछ, अनिवार्य घुमाउनु पर्नेछ।
अहिले चाहिँ
त्यही त अहिले लट्ठी राम्रो भयो। म त कहाँ उता गएको छु। ल ए ल बुढा सर, बुढा सर, ओहो अलिकतिले मिस भयो, अलिकतिले मिस भयो होला,
सबैजनाले हल्ला गरिदिनु होला। राम्रो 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 प्रयास थियो। त्यसै गरी हाम्रो तेस्रो शिक्षक पनि आउट जानुभएको छ गेमबाट।
अलिकतिले मिस भयो, अलिकतिले।
यसै गरी अर्को शिक्षकको टर्न। भोलिन्टियर साथीहरूले यो हल्का स्टुडेन्टहरूलाई हल्का उता उता सारिदिनु होला,
ओहो कता बजाउने हो?
हल्ला गरिदिनु होला, हल्ला हल्ला
ओहो काङ्ग्रेस
हल्ला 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 गरिदिनु होला, हल्ला
रमाइलो छ।
हल्ला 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 गरिदिनु होला,
ओहो कता सरका टाउका बजाउने हो?
हल्ला गरिदिनु होला।
ल बल कहाँ छ?
त्यसै गरी हाम्रो लट्ठी चाहिँ सिधा मात्र हान्न मिल्ने छ, यस्तो छड्के हान्न मिल्ने छैन। यदि छड्के हानेपछि यो गनिने छैन। हल्ला गरिदिनु होला, हल्ला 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 गरिदिनु होला, हल्ला।
ओहो म्याडमले हान्नुभयो ल, भयो म्याडमले हेर त तपाईँको
ताली बजाइदिनु होला, ताली। एकचोटि म्यामको लागि ताली बजाइदिनु होला सबैजनाले।
हाम्रो पुष्पा भण्डारी, पुष्पा थापा भण्डारी म्याडमले ट्याक्कै हान्न सफल हुनुभएको छ होइन? हो म्याडम, त्यही त। ल यो गेम एकदम राम्रो छ। कसले हो यस्तो आइडिया निकालेको? तिमीले हो?
सरको टर्न हाम्रो पहिलो।
ल बाबा राम्रो छ।
सबैजनाले हल्ला गरिदिनु होला, सबैजनाले हल्ला गरिदिनु होला, ताली सहित हल्ला बजाइदिनु होला। हल्ला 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 हल्ला, सबैजनाले हल्ला गरिदिनु होला। ताली ताली ताली।
हो
हाम्रो दुई सरको टर्न रहेको छ। सबैजनाले ताली बजाइदिनु होला, हल्ला पनि गरिदिनु होला,
रमाइलो खेल भइरहेको छ। गुरुपुर्णिमाको अवसरमा हाम्रा भाइ बहिनीले आयोजना गर्नुभएको यो बललाई आँखा छोपेर अनि हान्नुपर्नेछ। एउटा म्याडमले हानिसक्नुभयो, अब अरू सरहरूको मिस भएको छ।
हुटिङ गरिदिनु होला, हुटिङ। 3 पल्ट अनिवार्य घुमाइनेछ। हुटिङ गरिदिनु होला, हुटिङ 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 गरिदिनु होला, हुटिङ हुटिङ गरिदिनु होला, हुटिङ हुटिङ गरिदिनु होला, हुटिङ
कति नजिकैबाट मिस भयो। ए तर अलिकति
एकदम खेल रोमाञ्चकमा चलिरहेको छ।
त्यही त।
सबैले ताली बजाएर साथ दिनु होला।
एउटा टिचर मात्र सेलेक्ट हुनु भएको छ, क्वालिफाई हुनु भएको छ। हुटिङ गरिदिनु होला सबैजनाले, हुटिङ सबैजनाले हुटिङ र ताली बजाएर साथ दिनु होला। ताली बजाइदिनु होला, ताली ताली सबैजनाले ताली बजाइदिनु होला, ताली। हल्का हल्का भोलिन्टियर साथीहरू यता कन्ट्रोल गरिदिनु होला। ताली बजाइदिनु होला, ताली। हुटिङ गरिदिनु होला, हुटिङ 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 हुटिङ। सबैजनाले ताली र हुटिङ गरिदिनु होला, सरलाई साथ दिनु होला। ताली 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 बजाइदिनु होला साथीहरू, ताली बजाइदिनु होला सबैजनाले, हुटिङ गरिदिनु होला, सबैले हुटिङ गरिदिनु होला।
रमाइलो छ, रमाइलो छ,
दिनु होला। यदि
रमाइलो छ,
पाइप टाउकोमा लागेपछि हामी जिम्मेवारी हुने छैनौँ, आफै जिम्मेवारी हुनेछ।
रमाइलो छ, रमाइलो छ।
त्यसै गरी सरलाई हुटिङ गरिदिनु होला, हुटिङ हुटिङ गरिदिनु होला, हुटिङ। यसै गरी भोलिन्टियर साथीहरू यस्तो हुटिङ गरिदिनु होला, हुटिङ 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 चाहियो, हुटिङ हुटिङ गरिदिनु होला सबै साथीहरूले, सबै साथीहरूले हुटिङ गरिदिनु होला, हुटिङ। सबै साथीहरूले हुटिङ गरिदिनु होला, हुटिङ। ताली बजाएर साथ दिनु होला, ताली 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 बजाइदिनु होला, ताली ताली।
थोरैले मिस भयो यार, थोरैले मिस भयो
सरको लागि दमदार ताली बजाइदिनु होला सबैजनाले।
सर, थोरैले मिस भयो गैरे सर, थोरैले मिस भयो।
भोलिन्टियर साथीहरूलाई कन्ट्रोल गरिदिनु होला,
सबको भिडियो चाहिँ हेड सरको रमाइलो नाइ हेर्नु हजुरको रमाइलो छैन भिडियो, खिच्ने मान्छे हो।
ताली बजाइदिनु होला, ताली।
ल अलि त जाऊ
सरको लागि ताली। सबैजनाले हल्ला गरेर साथ दिनु होला, ताली पनि गरिदिनु होला, ताली बजाइदिनु होला सबैजनाले। सबैजनाले हुटिङ गरिदिनु होला, हुटिङ हुटिङ गरिदिनु होला सबैजनाले, सबैजनाले हुटिङ गरिदिनु होला
ल
सरको लागि ताली। सबैजना हुटिङ गरिदिनु होला, हुटिङ। आवाज निकाल्ने होला, आवाज। सरको लागि दमदार हुटिङ चाहियो।
एमआर
भन्न मिल्ने छैन, भन्न मिल्ने छैन तपाईँहरूले, भन्न पाइने हुने छैन तपाईँहरूले। भन्न पाइने अरू स्टुडेन्टहरू यता आउनु यता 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 स्टुडेन्टहरू उता गइदिनु होला। सरलाई हुटिङ गरिदिनु होला, हुटिङ। सरलाई हुटिङ गरिदिनु होला, हुटिङ। दाइलाई हुटिङ गरिदिनु होला सबैजनाले, ताली र साथ, ताली बजाएर साथ दिनु होला दाइलाई। हुटिङ हुटिङ। यदि दाइले बललाई गर्यो भने दुईजना क्वालिफाई हुनेछ। सबैजनाले ताली बजाएर साथ दिनु होला। दाइलाई सपोर्ट गरिदिनु होला, सबै हल्ला गरिदिनु होला। भोलिन्टियर साथीहरूले छेकिदिनु होला। साथीहरूले
हो सर्जन, यसले राम्रो बाँध्ने है।
सबै साथीहरूले ताली बजाइदिनु होला, ताली ताली बजाइदिनु होला, ताली। सरको लागि हुटिङ गरिदिनु होला सबैजनाले। हुटिङ गरिदिनु होला, हुटिङ गरेर साथ दिनु होला सबैजनाले।
लुज बाँध्यो कि टाइट भाइ?
हुटिङ गरिदिनु होला, हुटिङ
लुज बाँध्यो होला है, लुज बाँध्यो होला।
सबैजनाले ताली बजाइदिनु होला, ताली। सरको लागि हुटिङ गरिदिनु होला सबैजनाले। हुटिङ गरिदिनु होला। हुटिङ चाहियो, हुटिङ चाहियो, हुटिङ गरिदिनु होला सबैजनाले। हुटिङ गरिदिनु होला सबैजनाले, हुटिङ। ताली बजाएर साथ दिनु होला, ताली बजाएर साथ दिनु होला सबैजनाले। सबैजनाले सरलाई ताली र हुटिङ गरेर साथ दिनु होला। ताली बजाइदिनु होला सबैजनाले, ताली साथ दिनु होला सबैजनाले। ताली बजाइदिनु होला, ताली हुटिङ। भोलिन्टियरहरू आफ्नो आफ्नो ठाउँमा बसिदिनु होला, तल आइदिनु होला।
रमाइलो छ,
विमल सर पनि तल आइदिनु होला।
रमाइलो छ,
सबै टिचर तल आइदिनु होला, ग्राउन्डमा पार्टिसिपेट गर्न आइदिनु होला। नकआउट नभएका टिचरहरू सब तल आइदिनु होला, मञ्चमा नबसिदिनु होला। सरको लागि ताली बजाइदिनु होला, ताली। सरको लागि ताली बजाइदिनु होला, ताली। सरको लागि ताली बजाइदिनु होला, ताली। भोलिन्टियर साथीहरू टिचरको सँगसँगै नगइदिनु होला, चोटपटक लागेपछि हामी जिम्मेवारी रहने छैनौँ। यसै गरी सरलाई हुटिङ गरिदिनु होला, हुटिङ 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 गरिदिनु होला, हुटिङ हुटिङ हुटिङ। सरलाई हुटिङ गरिदिनु होला, हुटिङ। सरलाई हुटिङ गरिदिनु होला, हुटिङ। सरलाई हुटिङ गरिदिनु होला सबैजनाले ताली र हुटिङका साथ। सरलाई जोरदार ताली बजाइदिनु होला। सरलाई हुटिङ गरिदिनु होला, हुटिङ चाहियो, हुटिङ हुटिङ। सबैजनाले हुटिङ चाहियो, हुटिङ।
घुमाएको थाहा हुन्थ्यो।
अहिलेसम्म गेम जित्न सफल हुनुभएको छ पुष्प म्याम एक्लै र
खेल रमाइलो छ, खेल खेल रमाइलो छ। शिवराज बोरा, शिवराज बोरा सर पनि सफल भयो,
हुटिङ पनि चाहियो। हाम्रो भएको छ, सफल हुनुभएको छ।
फेरि क्वालिफाई।
सबजना ताली बजाएर साथ दिनु होला। सबैजनाले हुटिङ गरेर साथ दिनु होला। भोलिन्टियर साथीहरू अरूलाई
छ हस् नाम हो पेमा आएन, पेमा छोरीमा आएन, दिदी खोइ कहाँ गयो?
सबैजनाले ताली ताली र हुटिङ हुटिङ गरेर सरलाई साथ दिनु होला।
ए आएन।
ताली ताली बजाइदिनु होला सबैजनाले, ताली ताली बजाइदिनु होला, ताली ताली दमदार हुटिङका साथ ताली बजाइदिनु होला सबैजनाले, ताली। भोलिन्टियर साथीहरू एउटा एकजना साथी गएर तल लेखाउ सरलाई बोलाइदिनु म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला, ताली सबैजनाले ताली बजाइदिनु होला, ताली ताली र हुटिङका साथ, ताली र हुटिङका साथ गरिदिनु होला सबैजनाले, ताली बजाइदिनु होला, ताली हुटिङ हुटिङ। सबैजना नगइदिनु होला घरमा, घर नगइदिनु होला, हाजिर हुनेछ। दिनु होला, उता नगइदिनु होला, उता नगइदिनु होला, यहाँ सबजना यता आइदिनु होला,
के भयो त्यता? ए छिटो गर बालकृष्ण, छिटो गर हो, ढिलो गर यिनले।
गरिदिनु होला, सरलाई साथ र सपोर्ट दिइदिनु होला सबैजनाले, ताली सरको लागि ताली।
टेम्पै।
सम्पूर्ण भाइ बहिनीहरूलाई हृदयदेखि नै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र फेरि पनि सम्पूर्ण भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र हामीलाई चाहिँ जति सम्मान गर्नुभयो त्यो सम्मान भनेको भाइ बहिनीहरूले चाहिँ राम्रो पठन पाठन गरिदिनु भयो, राम्रो नतिजा ल्याउनु भयो भने त्यसलाई चाहिँ अझ हामीले मान्नेछौँ। र त्यस कारणले गर्दा भाइ बहिनीहरू पठन पाठनमा अझ बढी ध्यान दिनुहुनेछ र गुणस्तरीय शिक्षाको लागि सधैँ चाहिँ तत्पर रहनुहुनेछ भन्ने आशा लगेको छु। र साथै यहाँ विभिन्न क्रियाकलाप गर्नुभएको छ र प्रथम, द्वितीय, तृतीय भने सरहरूलाई पनि फेरि म मेरो व्यक्तिगत तर्फबाट चाहिँ बधाई दिन चाहन्छु। र साथै हाम्रो यहाँ अघि नै हामीले सरलाई सम्मान पनि गरेका छौँ र धनबहादुर एडी सरलाई फेरि पनि पुनः बधाई तथा शुभकामना दिन चाहन्छु। र भाइ बहिनीहरूले एकदम अनुशासित भएर एकदमै राम्रो किसिमको कार्यक्रम गर्नुभएको छ र यसलाई धेरै चाहिँ खुसी लागेको छ। यस्तै किसिमका क्रियाकलापहरू सधैँ चाहिँ गर्नुहुनेछ र यही किसिमको सहभागितामा लागिरहनु हुनेछ भन्ने आशा लगेको छु। र सबै मिलेपछि हुन्छ भन्ने हो। हाम्रो उद्देश्य भनेको गुरुपुर्णिमा मनाउँ, विभिन्न क्रियाकलाप गरौँ, यो सबै कुराहरूलाई गुणस्तरीय शिक्षासँग जोडेर हामी अगाडि बढ्न सक्यौँ भने आउँदा दिनमा चाहिँ हामी सफल हुन्छौँ र हामीले प्राप्त गर्न खोजेको लक्ष्य उद्देश्य पूर्ति हुन्छ। त्यस कारणले भाइ बहिनीहरूमा नयाँ सोचको विकास होस् र नयाँ नयाँ कुरा गर्ने उत्सुकता जागोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र अन्तमा भाइ बहिनीलाई एउटा सँगै सूचना पनि दिन चाहन्छु। भोलि शुक्रबारको दिन छ, भाइ बहिनीहरू आज चाहिँ दिनभरि खटिनु भएको छ, पानी परेको छ, भिजेको छ होला।
र हाम्रो विद्यालयमा पनि हामीले 2 दिने एउटा क्षमता विकास तालिम भन्ने आयोजना गरेका छौँ। भोलि र पर्सिको लागि हाम्रो 2 दिने क्षमता विकास तालिम यहाँ सञ्चालन हुनेछ विद्यालयमा। त्यस कारणले भोलि भाइ बहिनीहरूलाई त्यही क्षमता विकास तालिम हाम्रो सञ्चालन हुने भएको हुनाले हाम्रो शिक्षकहरूको लागि मात्र हुन्छ र त्यसको लागि यहाँ पठन पाठन चाहिँ नहुने भाइ बहिनीहरूलाई जानकारी गराउँछु शुक्रबार दिन भोलि।
खुसी भएर छुट्टी भनेपछि।
त्यस कारणले भाइ बहिनीहरू आइतबार एकदमै चिटी च्याट्ट परेर यहाँ नङ चेक नगर्नुपर्ने, ड्रेस चेक नगर्नुपर्ने, बाल चेक नगर्नुपर्ने गरेर आइदिनु होला। हो त्यस कारणले अनि भाइ बहिनी भोलि हाम्रो क्षमता विकास तालिम भन्ने छ। हाम्रो पेसासँग सम्बन्धित तालिम भएको हुनाले हामीले अनिवार्य गर्नुपर्ने योजना राखेका छौँ। त्यहाँ भोलि र पर्सि हाम्रो त्यो तालिम हुने हुनाले भोलि पठन पाठन हुँदैन। आइतबारबाट हामीले नियमित बिहान हुने कक्षाहरू, दिउँसो हुने कक्षाहरू नियमित हुन्छ। भाइ बहिनी त्यसमा चाहिँ सक्रिय सहभागी भइदिनु होला। र अझ पनि भन्छु, यो गुरुपुर्णिमाले भाइ बहिनीहरूलाई चाहिँ गुणस्तरीय शिक्षा कायम गर्न र पठन पाठन गर्ने जो जोस सागर दियोस् भन्ने शुभकामना दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै फेरि पनि उत्तर उत्तर प्रगतिको कामना गर्छु। धन्यवाद, नमस्कार।